खै कहानी के को बारेमा भन्नु, एकान्तको मनको भनौँ कि दोबाटोको मनको भनौँ कि आफ्नै एउटा कहानी भनौँ, खै कसको बारेमा कहानी भनौँ। दुनियाँ अनगिन्ती भए पनि, मनमा अशान्ति भए पनि, तिम्रो आँखामा जे भए पनि आफ्नै कहानी भनौँ पनि, कहानी खै के को भनौँ। आँखामा आँखो मिलाएर तिमीलाई भन्छु भने तिमीले मलाई खै के सम्झिन्छौ, खै कहानी कसको बारेमा के भनौँ। तिमीले भन्छौ भने भन, म तिम्रो लागि हरेक काम त गर्न नसके पनि आफूलाई चाहे अनुसार गर्न सकौँला। कहानी उसकै हो, खै के गरौँ गरौँ, खै के लेखौँ लेखौँ, खै के भनौँ भनौँ, कहानी खै कसको बारेमा के लेखौँ। जीवनको भावहरूसँगै लडिएका भावहरू, खुसी आफैमा खोज्दै गए पनि हुन्छ अनन्तैको भरहरू, खै के को बारेमा के भनौँ। आउने आशामा न नोकरी छ, न छोकरी छ, न केही छ, खै के को बारेमा के लेखौँ। तिम्रो आउने छैनन् एकान्तको राशा, आयो भने भन्छन् तिमी नै हो साझ। खै माया प्रेम कस्तो हुन्छ थाहा छैन, तिमीले आउने आशामा यो मनै खलोपन भइरहेको छ। गाह्रो छ हौ, गाह्रो सोल्टी, यस्तै छ जिन्दगी। के भन्छौ भने के हुन्छ, के भनेन भने के हुन्छ, गाह्रो छ जिन्दगीमा तिम्रो न छैन केही, मलाई भने पनि भन्छौ कि के कसरी, होइन भने के भन्नु, तिम्रो छैन काम लाउने सारी खै आउने नै छैन, भइहाल्छ भने के चाहिँ भन्नु, जिन्दगी गाह्रो छ हौ। शान्ताराम जस्तो भन्छन्, आफू झन् बेरोजगार सङ्घको नेता, कहिले के गर्छ कहिले के गर्छ भन्छ। तेरा बाजे को हो बेरोजगारी सङ्घको नेता अरे हौ। सम्बन्ध त उस्तै हुन्छ, खुकीले मर्न लागेको छ। आमामा हो, लौ न हौ, माया प्रेमको उत्तर अरे भन्छ, खै कस्तो रहेछ हौ। मेरो मनमा धेरै प्रश्न थिए, हावासँगै उडेर रहर थिए, तिम्रो नजरमा उत्तर भेट्छु भनी चुपचाप आँखा बिजाएर बसे। आहा, क्या दामी, क्या दामी। माया कि यो कि रहर हो सँगै, माया कि यो रहर हो सँगै, शब्द लुकेको एउटा बन्धन हो, तिम्रो स्पर्शमा पग्लेर जाउँ कि समयलाई सोधेर उत्तर रङहरू हो। बाफ रे बाफ, के के लेख्छन् हौ सोल्टीले भने। कहानी उस्तै छ जीवनको बाटोमा। अझै पो रहेछ त हौ साँच्ची। ल सुनौ है त के रहेछ। प्रेम तिमी बोलेका थिएनौ, प्रिय तिमी बोलेका थिएनौ, तर नजरले धेरै भन्यौ, मौताको अर्थ बुझ्न नसके पनि मायाले अनुभूति मनले गर्यो। आमामा हो, अब कुद्ने प्रश्न हृदयमा, तिम्रो स्पर्शहरू सबै भुलाए, उत्तर आश दिने भनी बहाना बनायो, तिमी आउने आशामा नै म यही कुरिरहेँ। एकान्तमा तिमी आएनौ, तिम्रो बहाना बनाउने नै म छैन, स्वार्थी माया छ तिम्रो। कस्तो कविता रहेछ, कस्तो कथा रहेछ। काठमाडौँ उपत्यकाको व्यस्त गल्लीमा धुलो, ए अलिकति राम्रोसँग सुनौँ न कहानी के रहेछ कहानी। काठमाडौँ उपत्यकाको व्यस्त गल्लीमा धुलो र धुवाँ र गाडीको भिडमा एउटा युवक आफ्नो अस्तित्व खोज्दै हिँडिरहेको थियो। उनको नाम कर्ण बस्नेत थियो अरे। आमामा, मध्यमवर्गको परिवारमा जन्मेकी उनी एउटा समाजसँग अलग थिइन्। कर्णकी आमा सुजाता बस्नेत एक सरकारी विद्यालयमा शिक्षित थिए अरे। कर्णलाई उनीहरूलाई एकल आमा भएर हुर्काइन् अरे। कर्णको बुवा को हुन् भन्ने कसैलाई थाहै छैन। यस्तै हो जिन्दगी, कहानी यस्तै छ। जिन्दगी जे भए पनि सहेर टप्ने छ। सन्देश के दिन्छ भने स्वार्थभरिता, अर्कोको अस्वीकार्यता, आत्मसम्मान हो, सङ्कट र तिम्रै हुनेछ। कहानी उसकै भए पनि तिमी आउने आशमा छौ अरे। तिम्रो मायामा खै कस्तो।
के भन्छौ, छैन केही पनि डर, आकाशमा जे भए पनि हुन्न केहीको भर। आकाशबाट बग्ने ती आँसुका धार, मनमा थेचेका ती दुःखका भार, सपनाहरू फुल्न खोज्दा निदाएर गए, जीवनका रङहरू सुकाएर गए। आमामा, के के लेख्छन् हौ सोल्टी मोरोले पनि। खै आमा बुवाको सपना, तिनका माया, जीवनमा ती आधार जसले सधैँ साथ दिए, तर समयले छुटायो ती हातका डोरा, अब टुटेर जीवन आफ्नै मोहरा। उसका बाजे के के छन् हौ ल के हौ, कहानी उस्तै छन्, जिन्दगीमा बाटो उस्तै छ, न गर्लफ्रेन्ड छ न केही छ, गाह्रो छ हौ जिन्दगीको। आँसु र आशाको कवितामा खै के भनेको छ र? आँखामा बग्ने ती आँसुका धार, मनले भोगेका दुःखका भार, सपना भुल्न खोज्दा निदाए, जीवनका रङहरू सुकाएर गए, तर कहिले रोकिन त्यो मन, आशाको बाँच्ने हरपल छन्, दुःखका बादल परिन्छ एक दिन, जिन्दगी मुछेर छन्। जीवनको छाया, जीवनको पानामा लेखेका कथा, दुःखका शब्दले भरिएका व्यथा, हिजोको सपना आज बिर्सिने कथा, आँखाभित्र आँसु खोलो बग्ने यात्रा, आकाशको दीप जलाउन खोज्दा अँध्यारोले छोप्ने प्रयास गर्छ, मनको गहिराई बस्ने एकान्तमा तिमीले नै भन्न खोज्छ। आमा बुवाको खै के के छ, के के छ, के के लेख्छु लेख्छु, तिम्रो मायाको पिरोले आउने आशामा डिरोले, कमेडी छैन माया प्रेम, माया प्रेम, माया हो, के हो माया हो। एक चुस्की चिया तिम्रो आनन्दको छ जीवनको बाटोमा। प्रेम उज्यालो भए पनि के गर्न सकिन्छ अङ्कल? त्यसका बाजे कसलाई अङ्कल भनेको रे? आए ओ मागौ, अरे दादा रे दादा, के लेखेको रे बउवा सब? यी प्रेमका फुलको बगैँचामे प्रकृतिका रङ छर्दछ आकाशमे, सपनाको पंख उडेगा क्षितिज पारीमे, जीवनको यात्रा हुआ सजायको बिजाइमे। अरे दादा रे दादा, के बाल्नु छिरे बे? अचेलेका छु म, देशको माया सँगै बग्छ प्रकृतिको सुन्दरतामा, आकाशको दीप खेरले तिम्रो माया खोज्छ र। कहानी उस्तै छ आकाशको कहानीमा, भन्न सकिएन तिम्रो मायामा। एक सुन्दर प्रकृति हरियालीको उसको आनन्द छाउँछ, जब तिम्रो मनले मेरो मनमा मन छुवाउँछ। के गरौँ तिम्रो नाम सुनेर म, के चाहिँ गरौँ तिम्रो नाम सुनेर म, आकाशको दीप भए पनि तिमी आउने निर्दोष म, तिमी झगडा गर्छौ म भने मन फकाउला, तिमी कहाँको परी म यतै छु भनिराखौला। तिमीले त म माया गर्छु भन्न सकेनौ, मैले पनि तिमीलाई भन्न सकिनँ, के गरी बसिराखौँ आजको छाया उसैको माया जीवनको हर पलमा आउनेछ तिम्रो माया। ल के छ्या, के लेख्नु लेख्नु, के भन्नु भन्नु, यस्तो छ जिन्दगी, उस्तै छ पिन्दगी, भावहरूसँगै हराएका ती अतीतका पलहरू, तिमी आउँछौ भने आकाश छ म छतहरू, तिमी छाउने बाटोमा बाटैमा छन् आनन्दकरहरू, आएर तिमी जान्छौ भने भन तिम्रो आँखाका पलहरू, तिमीले भनौ मान्छौ भने भन न, तिमीलाई के म कुखुराको मुटु कलेजो सब लिएर आइदिन्छु, मेरो नभए पनि तिमीलाई नै छाइदिन्छु। तिमीले एकान्तको भावसँगै मलाई एकान्तमा बस्न बाध्य बनाइदेऊ, तिमी आउँछौ भनेर मात्र भन, तिम्रो आकाशभरि तारा झारिदेऊला, तिमीलाई आकाशभरि तारा झारिदिएर होइन, तिम्रो बङ्गरा बरु झारिदेऊला। छैनन् केहीको डर मलाई, छैन केहीको बल, किनभने म एकान्तमा छु आजकल, किनभने म एकान्तमा छु आजकल। भावनाहरू यस्तै छन्, खुसी आफैमा खोज्नु पर्दो रहेछ, जिन्दगी बाटो उस्तै रहे पनि तिमी आउने आशमा नै म एकान्तमा बसिरहेको छु। केटीसँग बोलु भने पनि के भनेर बोलु खै, उता मैले हाई भन्यो भने उता पनि हाई भन्छ, के गर्छौ भने म यत्तिकै छु भन्छ। खै अनुहार हेर्दा पनि केटी नपटिने छ यार, तर अनुहार खै के गरौँ म, दिक्क लागिसक्यो। थ्यात, यस्ता केटीको चक्कीको चक्कर छोड भाइ, आफ्नो करियर बना, करियर। करियर बनाइस् भने गाह्रो हुँदैन, बुझ्छस् नि? घरमा को को छ? जब पैसा होगा तब लड़की अपने आप पीछे आएगा, ओके? जब लड़की होगा, पैसा नहीं होगा तो तुम्हें भी छोड़ के चला जाएगा। क्या होगा? पहला पैसे कमा, पैसे। पैसा तेरो बाउसँग छैन भने मसँग छ नि त भन्छ फेरि। त्यसैले सकेसम्म केटा भाइ पैसा कमा। एक्लो जीवन यस्तै हो, सबैले हेप्छ तिमीलाई। कमेडी गर्न नआए पनि कमेडी गर भन्छन्। दुनियाँको अगाडि हाँसोको पात्रो बन्छौ। के गर आमामा हो। यस्तै छ जिन्दगी। तपाईँहरूको लागि प्लिज सब्सक्राइब गरिदिनु होला। तपाईँको एक सब्सक्राइबले हामी बेरोजगारको जीवन बच्न सक्छ।